नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृष राशिका साथीका लागि यो 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलमा शास्त्र प्रमाण सहित राख्ने हाम्रो मूल मनसाय रहन्छ। 2082 सालको पञ्चाङ्ग प्रकाशन गर्नका लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त पञ्चाङ्गहरूबाट यी कुराहरू लिएका छौँ र सँगसँगै यसमा चाहिँ कुन ग्रह कहाँ गएर बस्यो भने के फल प्राप्त हुन्छ भनेर उल्लेख गरेको पाउँछौँ हामी। ग्रह गोचरी अवस्थामा ग्रहको अवस्था कहाँ जाँदाखेरि के फल हुन्छ भनेर बताइएको हुन्छ भने सँगसँगै ग्रहका आफ्ना आफ्ना किसिमका मित्र हुन्छन्, शत्रु हुन्छन्, यिनका बारेमा पनि केही केही कुराहरू राख्ने प्रयास गर्छौँ। हामीले राख्ने वार्षिक राशिफलमा मूलतः बृहस्पति ग्रह 1 वर्षसम्म, शनि ग्रह 2.5 वर्षसम्म र राहु र केतु डेढ डेढ वर्ष एउटै राशिमा बस्ने भएका कारणले गर्दा यी ग्रहलाई मूलतः हामी अध्ययन अनुसन्धानमा राख्छौँ र हामीले मासिक राशिफल पनि प्रस्तुत गरिरहेका हुन्छौँ। मासिक राशिफलमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ सूर्यको, मंगलको, बुधको र शुक्र ग्रहको बारेमा व्याख्या विश्लेषण गर्ने गरेका छौँ, किनभने यी ग्रहहरू एक एक महिनामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा। र सँगसँगै दैनिक राशिफलमा हामीले चन्द्रमालाई लिने गरेका छौँ। चन्द्रमा 54 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले दैनिक राशिफलमा लिने गरेका छौँ। यो वर्ष 2082 सालमा जगल लग्न भन्ने हुन्छ। जगल लग्न भनेर मेष राशिलाई जगल लग्न बनाएको छ र यस अर्थमा तपाईको राशि वृष राशिका लागि जगल लग्नबाट तपाईलाई 12औं स्थानमा पर्ने भएका कारणले गर्दा दुःख दारिद्र्यम भनेर बताएको छ। दुःख हुन्छ, दरिद्रता आउँछ भनेर बताइएको छ। यस अर्थमा मूलतः जोगिनु पर्ने भयो तपाईले र दुःख नआओस्, दरिद्रता नआओस् भनेर ठुलो लगानी, नयाँ काम, दरिद्रतासँग जोडेर भएका कारणले गर्दा लगानीका क्षेत्रहरू खुम्च्याउनु राम्रो हुन्छ। नयाँ, ठुलो र जोखिम यी कुरासँग जोगिनुहोला, पहिलो कुरा। र दोस्रो कुरा रहन्छ तपाई वृष राशिका साथीका लागि तपाईकै राशिमा आएर बृहस्पति ग्रह चाहिँ वैशाख 31 गतेसम्म मात्रै रहन्छन् र वैशाख 31 गतेसम्म रहँदाखेरि अरिष्टादि भयम, अरिष्ट हुन्छ, भय हुन्छ, डर हुन्छ भनेका आधारमा तपाईले शिक्षा क्षेत्रसँग जोडिएको स्कुल, कलेज, स्टेसनरी पसल यी कुरामा लगानी गर्नुहुन्छ भने यो महिनामा अलिकति जोगिनुहोला, यो महिनाभरि मात्रै। तर जेठ महिना लागेपछि यिनै बृहस्पति ग्रह चाहिँ द्वितीय स्थानमा सरेर जान्छन् र द्वितीय स्थान धनस्थानमा सर्ने भएका कारणले गर्दा तपाईलाई धनादि लाभ, धन आदि लाभ हुन्छ भन्ने कुराकानी गरे। अब यहाँनिर कुरा कसरी बुझ्नुपर्छ भने तपाईका लागि यो द्वितीय स्थानमा गएका बृहस्पति चाहिँ पैतृक सम्पत्तिका काम कारवाही गर्नका लागि साथ सहयोग दिने किसिमको अवस्थामा पुग्नेछन्। द्वितीय स्थानमा गएपछि चाहिँ यिनै बृहस्पति ग्रहले वर्षभरि नै तपाईलाई पैतृक सम्पत्ति, पिता पुर्खाको सम्पत्ति अंशबण्ड गर्नका लागि, साट्न फेर्नका लागि, एक ठाउँबाट अर्को ठाउँ सार्नका लागि तपाईलाई खुब धेरै साथ दिन्छन्। एउटा कुरा। अर्को कुरा रहन्छन् तपाईले दलाली कर्म कुनै कर्म गर्नुहुन्छ हैन, जग्गा जमिन बिक्री वितरण गर्नुहुन्छ अथवा घर जग्गा वा अरू कुनै दलाली कर्म गर्नुहुन्छ भने कुनै कम्पनीको तपाई एजेन्ट हुनुहुन्छ हैन, तपाईको यो वर्षको काममा बढोत्तरी हुन्छ र राम्रो हुन्छ भनेर बताएको छ। स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नु पर्नेछ, भेटघाट गर्नुपर्नेछ। यो वर्षमा तपाईले ठुल्ठुला बडा व्यक्तिहरूलाई भेटेर आफ्नो स्वार्थ सिद्धि गर्न सक्नुहुन्छ। र अर्को कुरा रहन्छ तपाईले यो वर्षमा यिनै बृहस्पति ग्रह धनादि लाभ भनेका कारणले गर्दा तपाईले बोलेको बोली हुन्छ नि ठ्याक्कै बिक्छ, मान्छेले सुन्छन्, गर्छन्, मान्छन्, टेर्छन्, तपाईलाई विश्वास गर्छन्। यो अर्को किसिमको कुराकानी हो भने धन सङ्ग्रह भन्छ, धन सङ्ग्रह गर्न सक्नुहुन्छ। रुपैयाँ पैसा, सुन चाँदी अथवा यतापट्टि जग्गा जमिन, घर, सवारी साधन, यिनीहरू धनसँग जोडिएका सङ्ग्रह गर्ने किसिमका कुराहरूमा तपाईलाई यो वर्षमा बृहस्पति ग्रहले धनादि लाभ भनेका कारणले गर्दा साथ दिन्छन्। र सँगसँगै आँखामा, दाँतमा, केही उपचार गर्नुपर्नेछ, वर्षौंदेखि एउटा कुनै समस्या छ त्यसको अपरेसन गर्नुपर्ने होला, आँखामा मोतियाबिन्दु वा अन्य कुनै छ भने तपाईँले यो वर्षमा गर्न सक्नुहुन्छ योजना बनाएर। र सँगसँगै दाँतमा पनि केही समस्या छ, दाँतको उपचार गर्नुपर्ने छ भने पनि तपाईँले यो पालि गर्न सक्नुहुन्छ भने आहारमा परिवर्तन ल्याउन सक्नुहुन्छ। यो खानेकुरा त्यति ठिक होइन, यसलाई म छोडिदिनु पर्यो, राम्रो खालको सात्विक खालको हवनीय पदार्थ हविष्यान्न चाहिँ प्रयोग गर्नु पर्यो, यो अरू चिज नखानु पर्यो भन्ने तपाईँको दिमागमा आयो भने तपाईँले यो वर्ष सक्नुहुन्छ छोड्नलाई भने स्वभाव परिवर्तन गर्न सक्नुहुन्छ। कुनै कुनै स्वभाव होलान् होइन, ती स्वभावहरू राम्रा होइनन् हो, म धेरै रिसाउँछु, रिसाउने कुरालाई अलिक घटाउनु पर्यो, अथवा म अलिकति चोरौँ चोरौँ लाग्छ होइन, ठगौँ ठगौँ लाग्छ, त्यो चाहिँ राम्रो होइन, यो मलाई यो जीवनमा होइन अर्को जीवनमा अथवा यो समयमा होइन पछि भए पनि यसले मलाई पाप बोकाउँछ, राम्रो हुँदैन भन्ने लाग्छ भने त्यो स्वभाव परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले। र सँगसँगै यही वर्षमा तपाईँलाई यिनै बृहस्पति ग्रहले द्वितीय स्थानमा बसेर सकारात्मक अवस्था बनाएका कारणले गर्दा वर्षभरि जेठ महिनाको 1 गतेदेखि पशु व्यापारमा तपाईँलाई राम्रो गर्छ। पशु पंक्षी व्यापार होइन, पशु किन्ने बेच्ने यस्ता किसिमका काममा पनि राम्रो गर्छ भने मन्त्र सिद्धि गर्न सक्नुहुन्छ। तपाईँले यो वर्षमा गुरुसँग मन्त्र लिने, दीक्षा लिने अनि मन्त्र सिद्धि गर्ने, मन्त्र पढ्ने गर्नुभयो भने राम्रो हुन्छ भने अनुमानहरू राम्रा हुन्छन् तपाईँको यो महिनामा, अनुमानहरू राम्रा हुन्छन् तपाईँको यो वर्षमा। यो जग्गा यति बढ्छ होला, यो जग्गा यता जान्छ होला भन्ने किसिमको कुरा पनि राम्रो हुन्छ भने बाजी ठोक्नुहुन्छ, जुवा खेल्नुहुन्छ भने पनि ठिकै अवस्था रहेको छ भने मित्र सुख प्राप्त हुन्छ भन्छ। साथीभाइ इष्टमित्रले तपाईँलाई साथ दिन्छन् भनेर बताएको छ। र सँगसँगै हामीलाई कति साथीहरूले विदेशमा रहेर हामीलाई यो शुभ अङ्कहरू छानिदिनु होला, चिट्ठा पर्ने अङ्कहरू छानिदिनु होला भन्नुहुन्छ र हामीले मासिक राशिफलमा शुभ अङ्कका बारेमा के के कुराकानी जोड्छौँ। तर जुवा खेलेको, बाजी ठोकेको, अन्याय गरेर कमाएको, श्रम नगरी कमाएको सम्पत्ति चाहिँ 10 वर्ष अनि तिष्ठति, 10 वर्ष मात्रै टिक्छ। प्राप्ति एकादश वर्षे, 11 वर्ष लागेपछि समूलस्य विनश्यति, तपाईँको मूल सहित लिएर जान्छ भन्ने सन्दर्भका आधारमा हामीले यसका बारेमा बढी चर्चा परिचर्चा गर्दैनौँ। तपाईँको टिक्दैन, नटिक्ने भएका कारणले गर्दा सकारात्मक काम सोच्नुहोला। शास्त्रले यहाँ थोरै सङ्केत गरेका कारणले गर्दा हामीले यहाँनिर कुराकानी जोड्यौँ। र सँगसँगै बृहस्पति ग्रह चाहिँ जेठ महिनाको 1 गतेदेखि राम्रो रहेका कारणले गर्दा बृहस्पति ग्रहको दृष्टि हुन्छ। पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः विशेष तश्च त्रिदश त्रिकोण चतुरष्टमान भन्ने सूत्रका आधारमा पाँचौंमा र सातौंमा अनि नौौंमा पूर्ण दृष्टिले हेर्छन् बृहस्पतिले। त्यसो भएपछि तपाईँका लागि यो वर्षमा बृहस्पतिको दृष्टि पर्ने भएका कारणले गर्दा यो पाँचौं दृष्टि चाहिँ शत्रु रोग भन्ने कोठामा पर्छन्। पाँचौं दृष्टि परेका कारणले गर्दा आश्चर्यचकित हुने गरी तपाईँलाई कुनै केही आम्दानी हुन सक्छ। अब उठ्दैन, गयो, फसो भनेर सोचेको कुरा पनि यो वर्ष तपाईँलाई उठ्न सक्छ। यसका लागि तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ। मोहिनी पूजा भन्ने हुन्छ, मोहिनी पूजा गराउन सक्नुहुन्छ। हे भगवान, त्यो डुबेको पैसा, ठुल्ठुलो पैसा, सामान्य होइन, ठुलो ठुल्ठुलो रकमहरू डुबेको छ भने तपाईँले यो वर्षमा उठाउन सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ। अनि चिन्ता शोक जस्ता कुराहरू कमै मात्रामा पर्छन् तपाईँलाई यो वर्षमा। बृहस्पति ग्रहको सकारात्मक दृष्टि परेका छन् जेठ महिनाको 1 गतेदेखि यो कुराकानी रहेको छ भने शत्रुले चलखेल गरे पनि तपाईँलाई यो वर्षमा खासै त्यस्तो चलखेल तपाईँ कहाँ आइपुग्दैन। उनी कमजोर कमजोर शत्रु हुन्छन् अथवा तपाईँ कहाँ आइपुग्दैन, तपाईँलाई असर गर्दैन। स्वास्थ्यमा सुधार भएको महसुस हुन्छ। पहिलादेखि तपाईँको स्वास्थ्यमा अलिक गडबडी छ, कमजोर कमजोर जस्तो भयो, अब क्या हो क्या हो, अब यस्तै हो कि क्या हो जिन्दगी जस्तो लागेको छ भने पनि कसो न कसो सुधार भएको महसुस हुन्छ। माउली पक्षले तपाईँलाई यो महिनामा राम्रो गर्नुहुन्छ। बृहस्पतिको दृष्टि परेका कारणले गर्दा माउली पक्षसँग सल्लाह लिने, आशीर्वाद लिने, सहयोग लिने, जे लिनुपर्ने छ, देश विदेश जानुपर्ने छ माउलीसँग लिने, अथवा यहीँ केही गर्नुपर्ने छ भने माउलीसँग लिने। र मुद्दा मामिला जेल नेलको सम्भावनाबाट पनि बचाउँछ। तपाईँ वृष राशिको साथी, तपाईँको आफन्त इष्टमित्र जेलमा हुनुहुन्छ भने उहाँलाई छुटाउनका लागि बन्दी मोचन स्तोत्र पाठ गराउन सक्नुहुन्छ। बन्धनबाट कुनै कुनै कारणले गर्दा माफी भयो के भयो भनेर छुटाउन पनि सक्नुहुन्छ। यस किसिमको कुरा रहेको छ भने ऋण पनि चुक्ता गर्न सक्नुहुन्छ। ऋणले एकदमै थकित बनाएको छ, ऋण तिर्न सकिँदैन कि क्या हो जस्तो लागेको छ भने ऋणमोचन स्तोत्र नाम गरेको एउटा स्तोत्र हुन्छ, यो पाठ गराउन सक्नुहुन्छ, ऋणबाट मुक्ति गराउन सक्नुहुन्छ। कम्मरमा कुनै समस्या छ भने त्यो कम्मरको समस्यालाई पनि उन्मुक्ति दिनका लागि केही उपचारहरू गर्न सक्नुहुन्छ। क्रूर कर्म हुनुबाट यो वर्षमा तपाईँलाई कसो कसो जोगाउँछ। अनि सँगसँगै अष्टम स्थानमा पनि बृहस्पतिको दृष्टि परेका कारणले गर्दा तपाईँलाई यो वर्षभरि नै जस्तो छोडपत्र हुन्छ नि, डिभोर्स हुनबाट जोगाउँछ। अब सक्यो, अब चाहिँ दाम्पत्य जीवन बिग्रियो भन्ने अवस्था छ भने पनि कुनै न कुनै माध्यमबाट तपाईँले बृहस्पति ग्रहको कुरा, मूल कुरा विवाह गराउने, विवाहको सम्बन्ध स्थापना गर्ने कुरामा बृहस्पति ग्रहको कारकत्व हुन्छ। त्यसो भएका कारणले गर्दा दृष्टि सकारात्मक परेका कारणले गर्दा यो वर्ष तपाईँको छोडपत्र हुनबाट जोगाउँछ र अपुतालीको सम्पत्ति प्राप्त हुन सक्छ तपाईँलाई यो वर्षमा। यो चाहिँ हक दाबी गर्ने मान्छे टाढाको भएर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने हो भने आकस्मिक लाभ हुन सक्छ तपाईँलाई यो वर्षमा। अनौठो तरिकाले कहीँबाट झ्याप्प आय आर्जन हुन सक्छ र सँगसँगै दुर्घटना खासै हुँदैन, तर दुर्घटना भयो नै भने पनि तपाईँलाई यो वर्षमा बृहस्पतिको सकारात्मक दृष्टि परेका कारणले गर्दा सानोतिनो चोटपटक मात्रै लाग्छ, अङ्गभङ्ग हुनबाट जोगिन्छ। ठुल्ठुलो दुर्घटना भयो भने पनि कसो न कसो तपाईँको दुर्घटनाबाट अङ्गभङ्ग हुनबाट जोगिन्छ भने डरहरू आरोपहरू आउँदैनन्, सानातिना मात्रै आउँछन्। अनि खुट्टामा कुनै समस्या भयो नि भने पनि सामान्य हुन्छ, मृत्यु जलको यात्रा हुन्छ, मृत्युसँग जोडिएको दोष छ भने पनि तपाईँको जान्छ। तर महामृत्युञ्जयको मन्त्रको जप गर्नुभयो अथवा गराउनु भयो भने राम्रो हुन्छ भने भूत प्रेतको बाधा छ, तर्सिने छ, केही छ तपाईँ वृष राशिका साथीलाई भने यो वर्षमा तपाईँले यो भूत प्रेत बाधा शान्ति गराउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ। अनि सँगसँगै यिनै सकारात्मक बृहस्पतिको दृष्टि चाहिँ कर्म भन्ने कोठामा, पेसा भन्ने कोठामा दृष्टि गरेका कारणले गर्दा तपाईँले पेसा परिवर्तनका लागि पनि केही केही सोच्न सक्नुहुन्छ तपाईँले। तर ठुलो लगानी नगर्नु, ठुलो जोखिम नमोल्नु, अघि हामीले सुरुमा भनेका थियौँ, यो कुरा विचार गर्नुहोला। काममा सफलता प्राप्त गराउनका लागि तपाईँलाई बृहस्पतिको सकारात्मक दृष्टिले यो वर्षमा काम गरेको छ भने बुवासँग र सासु आमासँग सकारात्मक अवस्था रहन्छ। बुवासँग र सासु आमासँग प्रस्ताव राखेर केही नयाँ काम गर्नु पर्यो, यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, लगानी चाहियो, परामर्श चाहियो, आशीर्वाद चाहियो, केही न केही माग्नु होला। र सँगसँगै बृहस्पति ग्रहकै दृष्टिकोण परेका कारणले गर्दा पद प्रतिष्ठामा पनि राम्रो हुन्छ। अनि सँगसँगै लक्ष्य प्राप्ति गर्नका लागि पनि राम्रो हुन्छ तपाईँलाई यो वर्षमा। कर्मठता बढ्छ, सपना देखिन्छ, सपना पुरा हुन्छ। यही ठाउँमा राहु ग्रह बसेर वैर सुखम वैर शत्रुका आधारमा, शत्रुले गर्ने नकारात्मकका आधारमा पनि तपाईँलाई राम्रो हुन्छ। यस किसिमको कुराकानी रहेको छ भने राहु ग्रहले तपाईँलाई साँझमा बेलुका उज्यालोदेखि अँध्यारो हुने बेला हुन्छ नि, ठिक्क अँध्यारो हुँदै हुँदै बेलामा केही काम गर्नुभयो भने तपाईँको ठ्याक ठ्याकी काम गर्छ। र यो वर्षमा तपाईँले धुवाँ लगाउने गर्नुहोला। दोषबाट बच्नका लागि तपाईँले धुवाँ लगाउने गर्नुहोला। अगरबत्ती बाल्ने, घरमा धुवाँ लगाउने, वास्तु दोष निवारण गर्ने, यी काम गर्नुभयो भने तपाईँका लागि बढीभन्दा बढी मात्रामा राम्रो गर्छ राहु ग्रहको अवस्थाले गर्दा पनि। र सँगसँगै कुकुरको सेवा गर्नुभयो, भैरवको दर्शन गर्नुभयो भने पनि शत्रुले बाधा गरे नै भने पनि तपाईँलाई राम्रो हुन्छ यो वर्षमा। अब हामी बृहस्पतिसँग जोडिएर कुराकानी जोड्दैछौँ। अभियानहरू सञ्चालन गर्नुहुन्छ भने बृहस्पति ग्रहको आफ्नो काम हो। स्कुल कलेजमा लगानी गर्नुहुन्छ, स्कुल कलेजको सञ्चालन गर्नुहुन्छ, स्कुल कलेज स्टेसनरी पसलहरू खोल्न खोज्नुहुन्छ भने पनि बृहस्पति ग्रहको आफ्नो काम भएका कारणले गर्दा तपाईँलाई यो वर्षमा जेठ महिनाभन्दा पछाडि राम्रो रहेको छ। र सँगसँगै कुनै पनि शिक्षा लिनुपर्नेछ, पढ्नुपर्नेछ, पढाउनु पर्नेछ, कसैलाई पढाउनु पर्नेछ, शिक्षामा लगानी गर्नुपर्नेछ, उच्च शिक्षा हासिल गर्नुपर्नेछ, पीएचडी गर्नुपर्नेछ, स्नातकोत्तर गर्नुपर्नेछ, केही छ भने तपाईँले यो वर्षमा गर्नुभयो भने राम्रो हुन्छ। यो चाहिँ शनि ग्रहको दृष्टि पनि परेको छ विद्या भन्ने कोठामा र बृहस्पतिको आफ्नो काम भएका कारणले गर्दा बृहस्पति ग्रह आफैमा बलवान रहँदाखेरि यस्तो किसिमको कुराकानी हुन्छ भने शनि ग्रहले तपाईँलाई यो वर्षमा आय बढाउनलाई खुब साथ दिँदैछन् भनेपछि पुरानो लगानीबाट तपाईँलाई आय बढाउने रहेछन्। यो वर्ष नयाँ लगानी चाहिँ नगर्नु भने जस्तो गर्दैछ, जोगिनु भने जस्तो गर्दैछ, तर पुरानो लगानीबाट तपाईँलाई आय आर्जन बढ्छ अरे। र शनि ग्रह आय भन्ने कोठामा बसेका कारणले गर्दा तपाईँलाई यो वर्षमा सुख वित्त लाभ, सुख पनि हुन्छ, वित्त रुपैयाँ पैसाको लाभ पनि हुन्छ, राम्रो हुन्छ भनेर बताएको छ भने आय आर्जन बढ्छ। बुहारीसँग ज्वाइँसँग सम्बन्ध राम्रो हुन्छ, उहाँहरूसँग सम्बन्ध राख्न, आशीर्वाद लिन, लगानी लिन, परामर्श लिन नचुक्नुहोला। राम्रो ठाउँमा राम्रो ग्रहले सहयोग गरेपछि तीसँग आफू जानै गइएन, भेट्नै गइएन भने त कुरै बन्दैन। उपहारहरू प्राप्त हुन्छ, ठुल्ठुला उपहारहरू तपाईलाई देशले दिने, कुनै समाजले दिने ठुला ठुला उपहारहरू प्राप्त हुन्छ। तपाईँ वृष राशिका साथीका लागि यो कुरा रहेको छ भने मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ। प्रयास गर्नुहोला, लिने प्रयास गर्नुहोला, सुनाउने प्रयास गर्नुहोला, ल के गरौँ कसो गरौँ, यसो यसो गर्दैछु भनेर साथीलाई सुनाउनु गर्नुहोला। मावली पक्षको रोग कुनै छ, ठुलो रोग छ, एकदमै ठुलो रोग छ होइन, कहिलेकाहीँ हुन्छ नि दिमागको रोग हुन सक्ला, सुस्त मनस्थितिको कुरा मावली पक्षमा, वा कुनै ठुल्ठुलो रोगहरू होला, त्यो रोगको विषयका लागि तपाईँ भान्जा भान्जी हुनुहुन्छ अथवा तपाईँका माध्यमबाट केही रोग विषयका लागि रोगा नसे साना फम चतुष्टा नाम गरेको एउटा विशेष मन्त्र रहन्छ, त्यसको चण्डी पाठ गराउने दिन सक्नुभयो तपाईँका माध्यमबाट भने मावलीको रोग विषेक भएको महसुस हुन्छ। र सँगसँगै मेसिनको प्रयोग गरेर तपाईँले कुनै मेसिनरी सामानको प्रयोग गरेर जग्गा खार्नु पर्नेछ, भित्तो लडाउनु पर्नेछ, घर भत्काएर केही गर्नुपर्नेछ, मेसिनको प्रयोग गर्न सक्नुहुन्छ यो वर्षभरि नै। यो आय भन्ने कोठामा शनि ग्रहले सुख वित्त लाभ भनेका कारणले गर्दा र सँगसँगै सहज भाग्य भन्दैछ। दाजुभाइ दिदीबहिनीको यो वर्षमा कुनै काम बनेको छैन भने, ठुल्ठुला कामहरू बनेको छैन भने यो वर्षमा बन्न सक्छ। दाजुभाइ दिदीबहिनीको विवाह भएको छैन, पिआर भएको छैन, विदेश यात्रा भएको छैन, जागिर भएको छैन, हुन्छ नि केही कुनै तह पार गर्नुपर्नेछ पढेर तर पार भइरहेको छैन, निजामती कर्मचारीमा पास गर्नुपर्ने फेल भइरहेको छ भने तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीको पनि राम्रो हुन्छ। तपाईँले त्यसका लागि साथ, सहयोग, समर्थन, परामर्श केही न केही दिनुहोला र सँगसँगै मेलमिलाप हुन सक्छ। वर्षौंदेखि झगडा छ, श्रीमान श्रीमती झगडा होस्, छिमेकीसँग झगडा होस्, जग्गामा झगडा होस्, यो वर्षमा मिल्न सक्छ। र यो वर्षमा तपाईँले वर्षौंदेखि यति रुपियाँ दिन्छु, यति लाख दिन्छु, यति करोड दिन्छु भन्दा नमानेको कम्ती कम्तीमा मान्ने अवस्था रहन्छ। कुनै माध्यम लगाउनु होला मेलमिलापका लागि मोहिनी पूजा भन्ने हुन्छ। मोहिनी पूजा, हे भगवान मोह लागोस्, जागोस्, राम्रो होस् भनेर म भगवानलाई सम्झिन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा बसेर पनि यस किसिमका पूजाहरू हामीलाई गराउन सक्नुहुन्छ। मेरो स्थिति यस्तो यस्तो छ, के गर्न सकिन्छ भनेर हामीलाई सोध्नुभयो भने हामी यस्तो यस्तो तरिकाले गर्न सकिन्छ भनेर बताउन सक्छौँ। र सँगसँगै यो वर्षमा तपाईँले कर्मकाण्डहरू गराउन सक्नुहुन्छ। भगवानको खुब धेरै आशीर्वाद कृपा प्राप्त हुन्छ। सत्यनारायणको पूजा हुन्छ, रुद्री पूजा हुन्छ, ग्रह शान्ति पूजा हुन्छ, घरमा होला, बाहिर होला, मन्दिरमा होला, हामी कहाँ आएर होला, जहाँ होला, यति कुराहरू गर्नुभयो भने भगवानको आशीर्वाद रहन्छ, कृपा रहन्छ। र कुनै सामग्रीहरू बिक्री गर्नुपर्नेछ, गाडी बेच्नुपर्नेछ, घर बेच्नुपर्नेछ, जग्गा बेच्नुपर्नेछ, हुन्छ नि कुनै ठुल्ठुला प्रपर्टीहरू केही बेच्नुपर्नेछ, पसलहरू बेच्नुपर्नेछ भने तपाईँले विक्रय गर्नका लागि पनि प्रयास गर्नुभयो भने यो वर्षमा हुन्छ। त्यसका लागि पनि छुट्टै मोहिनी पूजा भन्ने हुन्छ, बिक्री गर्नका लागि मोहिनी पूजा भन्ने हुन्छ, त्यो गराउन सक्नुहुन्छ। कानमा र काँधमा कुनै समस्या छ भने त्यसका लागि तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ। शनि ग्रहले सुख वित्त लाभ भनेका कारणले गर्दा शनि ग्रहसँग जोडिएको धातु, फलाम, सवारी साधन यस्ता किसिमका काम कारवाही व्यापार व्यवसायमा तपाईँले लगानी पहिलादेखि छ बढाउन सक्नुहुन्छ। एकदमै नयाँ काम चाहिँ नगर्नु, तर पहिलादेखि छ बढाउन सक्नुहुन्छ, विस्तार गर्न सक्नुहुन्छ, ब्रान्चहरू विस्तार गर्न सक्नुहुन्छ। यिनै शनि ग्रह सकारात्मक अवस्थामा रहेका कारणले गर्दा, यिनले दृष्टि गरेका कारणले गर्दा तपाईँले सन्तानसँग जोडिएको काम कारवाही गर्न सक्नुहुन्छ। यो वर्षमा सन्तानलाई विदेश पठाउनु पर्नेछ, सन्तानलाई नयाँ काम गराउनु पर्नेछ, सन्तानलाई केही सिकाउनु पर्नेछ भने तपाईँले सन्तानको योजना गर्नुपर्नेछ, सन्तान जन्माउनु पर्नेछ भने पनि यो वर्षमा तपाईँले गर्न सक्नुहुन्छ। प्रकाशन गर्न सक्नुहुन्छ, कुनै चिज लेखेर, गीत होला, कविता होला, कथा होला, निबन्ध होला, महाकाव्य होला, खण्डकाव्य होला, के होला, प्रकाशन गर्न सक्नुहुन्छ। अथवा म्युजिक भिडियो होला, गीत सङ्गीत लेख्न वा गाउन सक्नुहुन्छ, प्रकाशन गर्न सक्नुहुन्छ, समाजमा ल्याउन सक्नुहुन्छ। नयाँ किसिमको कुनै सोच छ तपाईँको, यसो गर्न पाए हुन्थ्यो जीवनमा मैले भन्ने तपाईँको केही छ भने नयाँ किसिमको सोचलाई एप्लाई गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। अघि पनि कुराकानी आएको थियो, एउटा तहसम्म पढिसक्नु भएको छ, त्योभन्दा माथि गएर केही पढ्नुपर्नेछ भने तपाईँले उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। राजनीतिमा प्रवेश गर्न सक्नुहुन्छ, राजनीतिमा केही गर्न सक्नुहुन्छ अथवा प्रस्ताव राख्न सक्नुहुन्छ, मलाई सभापति चाहियो, अध्यक्ष चाहियो, कोषाध्यक्ष चाहियो, केही चाहियो मलाई, त्यो नगर कमिटीमा केही चाहियो भनेर तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ, राम्रो हुन्छ। लेखन कार्य सुरुवात गर्न पनि सक्नुहुन्छ। कला, कुनै पनि कला प्रस्तुत गर्न सक्नुहुन्छ, एक्जिबिसन गर्न सक्नुहुन्छ, प्रदर्शनी गर्न सक्नुहुन्छ। पहिलादेखि तपाईँको कला छ, धेरै पेन्टिङहरू छ, धेरै कलाकारिता, कुनै कुनै कला छ, त्यसलाई बजारीकरण गर्नुपर्नेछ, विमोचन गर्नुपर्नेछ भने गर्न सक्नुहुन्छ। तपाईँले कलालाई बजारमा लान सक्नुहुन्छ। सर्वज्ञान आर्जन, हरेक किसिमका ज्ञानलाई आर्जन गर्न सक्नुहुन्छ। म कुनै यो ट्रेनिङ लिन मन लागेको छ, यो सिक्न मन लागेको छ, कुनै सर्वज्ञान आर्जन, हरेक किसिमको ज्ञानलाई आर्जन गर्न सक्नुहुन्छ। घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। तपाईँ वृष राशिको मान्छे हुनुहुन्छ, घरेलु काम लुगा धुन, भाँडा मोल्न, सरसफाइ गर्न बच्चा हुनुहुन्छ, तपाईँले सिक्न सक्नुहुन्छ। वा तपाईँका वृष राशिका साना बच्चाहरू छन्, तपाईँ अभिभावक हुनुहुन्छ भने सिकाउन सक्नुहुन्छ। यो पालि सिकाएको शिक्षाले, यो वर्ष सिकाएको शिक्षाले सधैँ नै जीवनभर काम दिन्छ। सँगसँगै सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घर जग्गा साट्न, गाडी साट्न, ठुल्ठुला सट्टापट्टा कर्महरू गर्न सक्नुहुन्छ। नियतिवश मूर्ख कर्म हुनबाट जोगाउँछ। र सँगसँगै तालिमहरू लिन सक्नुहुन्छ। अघि पनि हामीले भनेका थियौँ, कुनै पनि शिक्षा कुनै पनि लिन सक्नुहुन्छ भने गर्व राख्न सक्नुहुन्छ। शनि ग्रहको सकारात्मक दृष्टि परेका कारणले गर्दा हामीले यस किसिमका कुराकानी जोड्यौँ भने अब हामी कुराकानीमा जोडिन्छौँ। यिनै शनि ग्रहको दृष्टि यो दुर्घटना भन्ने कोठामा पनि परेका कारणले गर्दा जोगिन्छ, ठुल्ठुला दुर्घटनाहरूबाट जोगिन्छ भने एउटा कुरा विचार गर्नुपर्ने कुरा चाहिँ यो राहु ग्रह चाहिँ शत्रुका आधारमा तपाईलाई सकारात्मक अवस्था बनाउने राहु ग्रह भइहाले। केतु ग्रह चाहिँ चतुर्थ स्थानमा बसेका कारणले गर्दा यसले पीडा दिन्छ भन्दैछ है। केतु ग्रहले पीडा दिन्छ र राहुको दृष्टि परेका कारणले गर्दा अरू कुरामा धेरै पीडा हुँदैन, तर केतु ग्रहले पीडा दिँदा चाहिँ मूलतः तपाईँ बारुदहरू पड्किने, आगो हुने होइन, यस्ता किसिमका कुराकानीहरू रहन्छन्। वैज्ञानिक अनुसन्धानहरू गर्दै हुनुहुन्छ भने त्यहाँ केही न केही हादसा हुने, केही न केही दुर्घटना हुने, आगो लागि हुने यस्ता किसिमका कुराकानी गर्छन्। केतु ग्रहले अन्तरिक्षसँग जोडेर, वायुयानसँग जोडेर तपाईँ वृष राशिका साथीहरू हुनुहुन्छ भने यो वर्षमा वर्ष कमभन्दा कम हवाईजहाजको यात्रा गर्नुहोला। तपाईँ आफै हवाईजहाजसँग जोडेर अन्तरिक्षमा उड्ने खालको बढी मात्रामा कामै गर्नुपर्छ भने तपाईँले विशेष विशेष अनुष्ठान वर्षभरि नै तपाईँले हे भगवान केही नहोस् है, हे भगवान भनेर पूजा पाठ मन्त्र लगाउन सक्नुहुन्छ। यस किसिमका कामहरू गर्नुहुन्छ भने हामीलाई सोध्न सक्नुहुन्छ, क्या हो कुरा यो भनेर सोध्न सक्नुहुन्छ। तपाईँ वृष राशिका साथीका लागि ग्रह दशा पनि हेराउन सक्नुहुन्छ। यो वर्ष कस्तो छ, सङ्कटा छ, उल्का छ अथवा अन्य खराब छन्, शनि ग्रह छ, त्यसले यानहरूमा यात्रा गर्दाखेरि असर हुन्छ भने तपाईँले यो वर्षमा उनी भगवानसँग पुकार गर्ने र विशेष गरेर कालो जन्तु, कालो कुकुर, कालो बिरालो, कालो काग, कालो गाईलाई केही न केही खानेकुरा खान दिएर मात्रै यात्रामा जानुहोला। घरबाट निस्केर यसो चिनी कहीँ कमिलालाई खानेकुरा खान दिएर, कालो जन्तुलाई खानेकुरा खान दिएर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। अब यो वर्षमा तपाईँलाई शनि ग्रह राम्रो, राहु ग्रह राम्रो, गुरु बृहस्पति ग्रह राम्रो भएका कारणले गर्दा यी ग्रहसँग सम्बन्धित मित्रहरू हुन्छन् नि, शनिका मित्रहरू बुधको काम र शुक्रको काममा पनि राम्रो हुन्छ। जस्तो बुधको काम भनेको बोल्ने काममा, वकालत गर्ने काममा, पढाउने काममा राम्रो हुन्छ शनि ग्रहको मित्र ग्रह परेका कारणले गर्दा। शुक्र ग्रहको काम विलासिताको काम, खेलकुदको काम, लग्जरियस आइटम, लत्ता कपडाको काममा पनि तपाईँलाई यो वर्षमा राम्रो हुन्छ। शनि ग्रह राम्रो भएका कारणले गर्दा मित्रलाई सहयोग गर्ने हुन्छ। अनि सँगसँगै गुरु बृहस्पति पनि सकारात्मक रहेका कारणले गर्दा जागिरको काम, जागिर प्राप्त गर्ने कुरामा, जागिरमा सरुवा हुने, बढुवा हुने कुरामा पनि तपाईँलाई यो वर्षमा राम्रो हुन्छ। मित्रको लागि सहयोग गर्छ बृहस्पति ग्रहले। र चन्द्रमाको काम तरल पदार्थसँग जोडिएको अनि मनोचिकित्सासँग जोडिएको काममा पनि राम्रो हुन्छ भने रात्रिकालीन काममा पनि राम्रो हुन्छ। बृहस्पति ग्रहको मित्र ग्रह हो चन्द्रमा ग्रह। सँगसँगै बृहस्पति ग्रहको मङ्गल ग्रह चाहिँ मित्र ग्रह भएका कारणले गर्दा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, औषधि उपचारसँग जोडिएको काममा पनि यो वर्षमा राम्रो हुन्छ भने सँगसँगै आर्मीमा, प्रहरीमा जोडिएको काम कारबाहीमा पनि यो वर्षमा वर्षभरि समग्रतामा राम्रो हुन्छ। उपचार गर्ने क्रममा चाहिँ तपाईँले मूलतः आफ्नो कामसँग जोडिएर, कामको प्रकृतिसँग जोडिएर केही उपचार गर्न सक्नुहुन्छ। ग्रहका मन्त्रहरू पढ्न सक्नुहुन्छ। यो वर्षमा केतु ग्रह नकारात्मक भएका कारणले गर्दा केतु ग्रहको बढीभन्दा बढी मन्त्र पढ्न सक्नुहुन्छ। हे भगवान नराम्रो नहोस् है भनेर केम केतवे नमः, ओम केम केतवे नमः, यो कुरा विचार गर्न सक्नुहुन्छ। बोलाउने नाम छुट्टै छ, राशिको नाम छुट्टै छ भने तपाईँले दुइटै नामबाट राशिफल हेर्न सक्नुहुन्छ। किनभने अलग बनाउनु भयो, एउटै नाम बनाउँदा राम्रो हुन्थ्यो, तर अलग बनाउनु भयो भने त्यो दुइटै हेर्न सक्नुहुन्छ। मासिक राशिफलमा शुभ अङ्कहरू, शुभ गतेहरू, अशुभ गतेहरू, बारहरू यसरी छुट्याउने गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। दैनिक राशिफलमा तपाईँलाई हामीले के खाएर यात्रामा जाने, कुन काम साइड जुरेको छ, यी सबै कुराहरू राख्ने गरेका छौँ तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा। हाम्रो अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान नाम गरेको, त्यसमा पनि हेरेर हाम्रा कुराहरू मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, हामीलाई खुसी लाग्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।